नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई। आज हामी घुम बालबालिका प्राथमिक पाठशालाद्वारा 35औँ भाषा मान्यता दिवस स्कुलकै मनाइरहेका छौँ। यो भाषा दिवसमा हामीले सालेनी पाठशालामा नै मनाउने एउटा हामीले क्यालेन्डर तयारी गरेका छौँ र यो आज 35औँ भाषा दिवसको समारोहमा पहिला फर्स्ट हामी भाषा सङ्ग्रामीहरूलाई धेरै धेरै हामी उहाँहरूप्रति हामी एकदमै आभार प्रकट गर्दछौँ। यो भाषा मान्यता दिवस भारतमा 1956 18 जनवरीदेखि जागृत गोर्खा पत्रिकाका सम्पादक देहरादुनका आनन्द सिंह थापाले पहिलो राष्ट्रपति, भारतका राष्ट्रपतिलाई एउटा नेपाली भाषाले आठौँ अनुसूचीमा मान्यता पाउनुपर्छ भनेर उहाँले एउटा ज्ञापन पत्र बुझाएको थियो। 1956मा यो 36औँ वर्षगाँठको लामो भाषा आन्दोलनको अथक प्रयासमा यो भारतको आठौँ अनुसूचीमा आज नेपाली भाषाले मान्यता पाएको पनि आज 34 वर्ष पुरा पुगेर 35मा टेकेको छ। यसर्थ यो हाम्रो भाषाले, हाम्रो जुन चाहिँ 15वटा भाषामा यो नेपाली भाषाले मान्यता पायो, यसको धेरै इतिहासहरू छ। यो नानीहरूलाई हामीले जनायौँ। ससाना नानीहरूलाई पनि यो हामी जनाउनु बहुत एकदमै महत्त्वपूर्णको कुरो हो। जसरी 1961मा पश्चिम बङ्गाल राज्यले विधानसभाले यसलाई नेपाली भाषालाई सेकेन्ड ल्याङ्ग्वेजको रूपमा लिनुभएको थियो भने 1977मा त्रिपुरा, 1982मा सिक्किम राज्य विधानसभाले पनि नेपाली भाषालाई मान्यता पाउनुपर्छ भनेर उनीहरूले भारी मतले एउटा ज्ञापन तयारी गरेर केन्द्र सरकार समक्ष बुझाएको थियो र यसकै आज फलाफल यो पाएको छ। 1971मा तत्कालीन त्यस बेलाका भूतपूर्व सांसद रतनलाल ब्राह्मणज्यूले जब नेपाली भाषामा शपथ ग्रहण गर्नुहुँदाखेरि, त्यस समय उहाँको नेपाली भाषामा शपथ ग्रहण गरिरहेको समय उहाँलाई विरोध आएको थियो। त्यस दिनदेखि यो भाषाले थप ऊर्जा पाएर अझै यो भाषाले मान्यताको अग्रसरमा अझै बढेर गयो। जसरी 1972मा दार्जिलिङको पनि बहुत ठुलो भूमिका छ। दार्जिलिङ नेपाली भाषा साहित्य समितिले पनि यसमा बहुत ठुलो अहम भूमिका खेल्यो। त्यस्तै प्रकार 1991, 92को इम्पोर्टेन्ट समयमा चाहिँ, त्यो समयमा चाहिँ तत्कालीन भूतपूर्व सिक्किमका सांसद तिलकुमारी भण्डारीज्यूको अथक प्रयासमा यो भाषाले मान्यता पायो। 20 अगस्त 1992मा भारतको आठौँ अनुसूचीमा भारी मतले यो भाषाले मान्यता पाएपछि आज यो हामी जति पनि नेपाली भाषाभाषीहरू छन्, गोर्खाली भाषाभाषीहरू छन्, सबैको भाषा यही हो, मातृभाषा। यही भाषाले चाहिँ मान्यता पाएपछि आज हामीले यो भाषाले 34-35 वर्ष, 35 वर्षको वर्षगाँठ भइरहेको छ। त्यस कारणले गर्दा चाहिँ यो भाषाको मान्यता दिवस हामीले पाठशाला परिसरमा नै मनाइरहेको छौँ सालेनी। र यो नानीहरूलाई आज हामीले यही जनाएको छौँ कि नानीहरूलाई यही भाषाको विषयमा चाहिँ मातृभाषा चाहिँ नेपाली भाषा हो। हाम्रो भाषाले नै हाम्रो जाति बाँच्छ, संस्कृति बाँच्छ। भाषा छैन भने हाम्रो केही पनि रहँदैन। यसले गर्दा आज हामीले देख्छौँ विधानसभामा पनि विधायकज्यूहरूले अहिले नेपाली भाषा। 35औँ भाषा मान्यता दिवस कति अरे? 35औँ। आज चाहिँ भाषाले 20 अगस्त 1992मा नेपाली भाषाले मान्यता पाएको आठौँ अनुसूचीमा, भारतको आठौँ अनुसूचीमा। बुझ्यो कुरो? र यो भाषा कति वर्षमा पायो भन्दा चाहिँ 36 वर्षको लामो आन्दोलन गरेर। यसको चाहिँ 1956मा देहरादुनबाट सुरु भएको थियो। आनन्द सिंह थापाले जागृत गोर्खा सम्पादक, त्यहाँबाट चाहिँ राष्ट्रपतिलाई उसले एउटा ज्ञापन पत्र दिएको थियो, नेपाली भाषाले मान्यता पाउनुपर्छ भनेर। त्यहाँदेखि 1961 पश्चिम बङ्गाल सरकारले पनि विधानसभामा पास गरेर नेपाली भाषाले मान्यता पाउनुपर्छ र 78 सालमा, 77 सालमा, 82मा त्रिपुरा राज्य, सिक्किम राज्यले पनि मान्यता प्राप्त गर्नुपर्छ भनेर विधानसभामा पेस गरेको थियो। त्यो बेला 1971मा रतनलाल ब्राह्मण सांसद, त्यो बेला पार्लियामेन्टमा नेपाली भाषामा शपथ ग्रहण गर्छु भन्दाखेरि उसलाई दिएन। नदिँदा झन् यसले थप बल पाएर चाहिँ 1991-92मा तत्कालीन भूतपूर्व सिक्किमका एमपी दिलकुमारी भण्डारीको अथक प्रयासमा यो भाषाले मान्यता पायो।